स्तन क्यान्सर हो मृत्यु हुने कारण। तर स्तन क्यान्सर भनेको यस्तो क्यान्सर हो जुन समयमा थाहा पायो भने पूर्ण रूपले निको हुन सक्छ। भनेको पूर्ण रूपले निको हुने क्यान्सरबाट यो देशमा अधिकांश महिलाहरू मृत्युवरण गरिराख्नु भएको छ भने राज्यको ध्यान कहाँ छ भनेर भन्न चाहन्छु कि म आफू राज्यमन्त्री हुँदाखेरि छोटो समय 19 दिन मात्र राज्यमन्त्रीको रूपमा मैले काम गर्न पाएँ। त्यसमा पनि अब यो अधिकार धेरै नहुँदो रहेछ राज्यमन्त्रीको, आफूले भने जसो ठ्याक्क काम गर्न नसकिने, निर्देशन दिन नसकिने, त्यो अधिकार प्रत्यायोजनै भएन। मैले धेरै पटक माग गरेँ अधिकार प्रत्यायोजन गरौँ न भनेर मन्त्रीज्यूलाई माग गरेँ, हुन्छ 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 भन्दा भन्दै 19 दिनको कार्यकाल सकियो।
साथीभाइहरू विदेश गइसके, कति साथीभाइहरू अब पार्टीको तलुवा चाटेर हिँड्न थालिसके। पार्टीले के गरिदिन्छ, पार्टीले जागिर खुवाइदिन्छ, पार्टीले गरिदिन्छ। अनि हामी जस्तो मान्छेहरू चाहिँ देशको जनताको भन्दा नि हामीलाई वडाको अहिले चिन्ता छ।
सडकहरू भयो होइन, यो सडकहरूको लागि आफै गयौँ, धायौँ, धेरै पटक भन्यौँ, अनि ठेक्का लागेन, फेरि ठेक्काको लागि कुरा गऱ्यौँ, ठेक्का लाग्यो, त्यसपछि फेरि काम भएन, फेरि रिफलो, सो मेनी टाइम्स कि एउटा काम गराउनको लागि कतिपटक धाउनुपर्ने, कतिपटक फलोअप गर्नुपर्ने। एउटा सङ्घीय सांसदलाई त त्यस्तो छ भने यहाँहरूले जुन टोल सुधार समिति हाँकिराख्नु भएको छ, अध्यक्षता गरिराख्नु भएको छ, पक्कै पनि यहाँहरूलाई अझै धेरै गाह्रो छ भनेर मैले बुझेँ।
हाउसिङ पनि छ र जनताको घरको बाटो एउटाले डोजर लगेर अर्को घरमा लगेर फोहोर हालिदिन्छ, अर्को घरलाई टेन्सन हुन्छ, अर्को घरले लगेर फोहोर यतापट्टि हालिदिन्छ। त्यो बाटोमा डोजर चल्छ त आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्रै डोजर चल्यो वडाबाट, किनभने बाटो एउटा खोल्नु त त्यो प्राथमिकता थियो। बाटो खोलिसकेपछि नि हजुरहरूको घर सफा हुनु पनि त त्यो वडाको दायित्व हो नि त। त्यो वडालाई चाहिँ हामी सबैजना मिलेर एउटा त्यो समय सङ्घर्ष समिति बनाएर चाहिँ वडालाई दबाब दिन जान सक्नुपर्छ। किनभने वडा यसको प्रत्यक्ष अप्रत्यक्ष सबै रूपमा वडा नै जवाफदाही हुन्छ। किनभने वडाले गरेको विकास हो, वडा अध्यक्षले गरेको एउटा प्लानिङ हो र हिजोको दिनमा के थियो थाहा छैन, आज त वडाको अभिभावक हो नि त। हामीहरू सबैजना एउटा सङ्घर्ष समिति बनाएर चाहिँ वडासँग प्रत्यक्ष गएर चाहिँ अबको 5 वर्षमा के गर्न सकिन्छ, यो 3 वर्षको कार्यकालमा कसरी चाहिँ यो नकुको तल्लोको भूभागलाई कसरी चाहिँ अलिकति जोखिमयुक्तबाट मुक्त गर्न सकिन्छ भन्ने एउटा सङ्घर्ष समिति बनाऊ भनेर म अगाडि बढ्न खोज्छु। किनभने साथ र सहयोग हुँदैन, अधिकांश चिन्ता छ क्या। हामी वडावासीलाई चाहिँ कसरी सुख दिने, महिलाहरूलाई सबैलाई भोट ब्याङ्क बनाइएको छ। त्यसबिचमा महिलाहरूले पनि बुझ्नुपर्छ, 300 रुपियाँ भने जरुरतको कुरा थिएन क्या। यहाँ भने देश बनाउने कुरा भन्दा पहिला हाम्रो वडा बन्नु पऱ्यो। तपाईँहरूले भन्नुभयो 10 वर्ष, 10 वर्षसँग त्यो सङ्घर्ष गर्दाखेरि हामीले वडाबाट तपाईँलाई के सहयोग गर्न सक्छौँ त भन्ने एउटा वडा अध्यक्षले एउटा प्रतिबद्धता जाहेर दिनु पऱ्यो नि त। त्यसैले म फेरि पनि भन्छु, एउटा सङ्घर्ष समिति बनाउँ, वडा गएर घेरौँ, वडा अध्यक्षलाई प्रेसर दिउँ, वडा अध्यक्षले के गर्न सक्नुहुन्छ वडालाई गएर हामीले झकझकाउँ। अनि बरु हामीले माननीयज्यूबाट के गरी सहयोग गर्न दिन सक्छौँ त्यो पनि हामी हजुरहरू अगाडि भन्छौँ। अब यो हप्तापछि हामी वडामा गएर वडामा त्यो बारेमा चाहिँ एउटा सङ्घर्ष समिति बनाउनुपर्छ।
तपाईँहरूले यसरी त्यो 10 लाख रुपियाँ उठाएको भन्ने कुरा अब मसँग आधिकारिक आएन, म बुझ्छु के हो होइन। त्यहाँ सरसफाइ गर्छौँ, त्यहाँ थुप्रै फोहोरहरू आएर त्यो गल्छीबाट ब्याकफ्लो आएर त्यहाँ थुप्रै त्यहाँ सुँगुरहरू मरेको, गाईबस्तुहरू मरेको स्थिति थियो। त्यो हामीले विभिन्न सङ्घ संस्थासँग मिलेर फोहोर पनि उठाउन भाइहरू साक्षी नै हुनुहुन्छ त्यहाँ होइन। तर आजसम्म 7-8 महिना हुन लागिसक्यो, 5-6 महिना बढी भइसक्यो, आजसम्म त्यहाँ फोहोर व्यवस्थापन हुन नसक्नु चाहिँ यहाँ हामीले स्थानीय सरकार साथसाथै सम्बन्धित निकायलाई जिम्मेवार बनाउनुपर्छ। मैले भने नि मेरो तर्फबाट म जहाँ जानुपर्ने जे भन्नुपर्ने म तयार छु, तर तपाईँहरूले कर तिरिराख्नु भएको छ नि त, हामी सबैले कर तिरिराख्छौँ नि त, कर पनि तिर्ने अनि आफ्नै घर अगाडि त्यत्रो ठुलो फोहोरको डङ्गुर हुँदाखेरि कसैले पनि त्यसमा चाहिँ व्यवस्थापनको लागि हात न बढाउने भन्दाखेरि चाहिँ हामीले सम्बन्धित निकायलाई जिम्मेवार बनाउनुपर्छ। यहाँहरूको जति पनि टोल सुधार समितिहरू हुनुहुन्छ एउटा संयुक्त पत्र लेखेर जानु होला, म पनि मेरो साइडबाट गर्नुपर्ने काम गर्छु है त। हस्, होइन, गर्नुपर्ने ठाउँ जहाँ अब त धेरै आवश्यक छ त्यहाँ पुगिरहेको छु। यद्यपि यहाँ चाहिँ अब यो छु तर काम गर्नु सकिँदो रहेछ भन्ने पनि थाहा भयो। अब यही बाढी पहिरोको बेला भयो, एउटा सानो महिलाहरूसँग साक्षात्कार गरौँ न त, एउटा कार्यक्रम गऱ्यौँ भनेर हामीले यहाँ एउटा स्तन क्यान्सरको जनचेतनामूलक कार्यक्रम पनि सञ्चालन गऱ्यौँ। यहाँहरू सहभागी नै हुनुभएको थियो होला, त्यसलाई निरन्तरता दिनुपर्नेछ। देश यो नेपालमा चाहिँ महिलाहरूमा क्यान्सरको कारणले मृत्यु हुने दोस्रो प्रमुख कारण भनेको चाहिँ स्तन क्यान्सर हो। पहिलो कारण चाहिँ पाठेघरको मुखको क्यान्सर हो, दोस्रो प्रमुख कारण। तर एउटा काम मैले आफूले हुन त केही कामहरू प्रयास गरेँ, तर सम्झन लायक मैले के गरेँ त भनेर गर्व गर्न लायक काम एउटा मात्र मैले गर्न सकेको भनौँ, मतलब सम्झन लायक एउटै मात्र सम्झन लायक काम मैले गर्न सकेको भनेको त्यहाँ हामीले नीति तर्जुमा गरिरहेका थियौँ, बजेट निर्माण गरिरहेका थियौँ र मैले अनुरोध गरेर विशेष निर्देशनै दिएर भनेको थिएँ, एउटा काम चाहिँ गरौँ, देशभरि महिलाको लागि स्तन क्यान्सरको परीक्षण कार्यक्रम चाहिँ देशैभरि निःशुल्क सुरु गरौँ भनेर मैले त्यहाँ कुरा राखेँ र त्यो आयो पनि। त्यो अहिलेको तपाईँको यो नीति कार्यक्रममा बजेटमा पनि केही बजेट छुट्टिएर आएको छ, त्यो काम भएको चाहिँ छैन, तर एउटा भनौँ न एउटा स्टार्ट चाहिँ भयो, इनिसिएसन भएको छ, यसलाई सरकारले ओन गरेको छ। यसलाई हामी निरन्तरता दिएर सातैवटा प्रदेशमा पहिला प्रदेश प्रादेशिक रूपमा सुरु गर्छौँ र जिल्ला जिल्लामा पुर्याउने गरिकन स्तन क्यान्सरको परीक्षण कार्यक्रम चाहिँ निःशुल्क रूपमा प्रत्येक महिलाहरूले पाउने अवस्था चाहिँ हामी ल्याउने प्रयास गर्छौँ भनेर भन्न चाहन्छु। मेरो प्रतिबद्धता भयो। 40 वर्ष कटेका महिलाहरूले वर्षमा एकपटक, कम्तीमा वर्षमा एकपटक यहाँहरूले चाहिँ स्तनको परीक्षण गर्नुपर्छ भन्ने छ, जुन कुरा चाहिँ न स्कुलमा सिकाइन्छ, न नागरिकलाई नागरिक भएपछि सिकाइन्छ, न भनौँ न बुद्धिजीवीहरूले नै बुझ्नु भएको छ। सहरमा पनि त्यस्तै अवस्था छ, गाउँमा ग्रामीण क्षेत्रमा पनि त्यही अवस्था छ। त्यही भएर यसलाई चाहिँ मैले राष्ट्रिय कार्यक्रमकै रूपमा ल्याउन पर्छ भनेर अगाडि बढाउन लागेको छु। मेरो भिजन एउटा के छ भने कम्तीमा ललितपुरबाट सुरु गरौँ। ललितपुरमा एउटा ब्रेस्ट क्यान्सर स्क्रिनिङ सेन्टर अथवा के हुनसक्छ त्यो एउटा कार्यक्रम ल्याएर यहाँका प्रत्येक महिलाहरूलाई कम्तीमा एकपटक चाहिँ परीक्षण गराएपछि वर्षको एकपटक परीक्षण गर्ने एउटा थाती, एउटा कार्यक्रम चाहिँ बसाल्न सक्छौँ भन्ने चाहिँ मेरो प्रयास छ। यहाँ हामीले सानो एउटा ब्लड डोनेसन कार्यक्रम पनि गऱ्यौँ। यो हाम्रो युवा साथीहरूको समन्वयमा गरियो। वडामै सोध्नुहुन्छ भने अब अलिकति खानेपानीको लागि म विशेष यो केयुकेएलसँग एकदमै नजिकमा रहेर काम गरिरहेको छु। कतिपय ठाउँमा हप्तामा एकपटक पनि पानी नआउने ठाउँमा अहिले हप्तामा कम्तीमा एकपटक या दुई पटकसम्म पानी आएको छ, तर त्यो पर्याप्त छैन। यो फर्पिङको साइडमा पाइपहरू भत्किएको स्थिति छ, त्यसलाई रिपेयर गर्नुपर्ने छ। सुनसरी प्रोजेक्ट ल्याउने भनेर भनिएको छ, त्यसमा बजेटहरू छुट्याएको छैन, काम गरे छैन, त्यसमा फलोअप गर्नुपर्ने छ। म केही हप्ता अगाडि मात्रै हाम्रो खानेपानी मन्त्रीज्यूसँग बसेको थिएँ र उहाँसँग बसेर ललितपुरमा मेलम्चीको पानी कुर्नुको साटो यहीँ ललितपुरमा भएका वैकल्पिक मुहानहरू, वैकल्पिक स्रोतहरूलाई चाहिँ उपयोग गरेर यहीँको पानी यहीँ चाहिँ उपयोग गर्न सकिन्छ कि भनेर मैले प्रोजेक्ट अगाडि बढाउँ भनेको थिएँ। उहाँले निर्देशन पनि दिनुभएको छ, काम हुँदैछ होला सायद, म फलोअप गर्छु भन्न चाहन्छु। यो लामो हुन लाग्यो, कामहरूको लिस्टिङ साँच्चै धेरै नै रहेछ, जान जान फाइल अड्किँदो रहेछ कि त्यस्तो दलीय तन्त्र छ जताततै, यसलाई चिर्न जरुरी छ। साथसाथै हामीले सङ्गठन निर्माण र सङ्गठन बनाउने एउटा विस्तारको अभियानमा पनि छौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अब अहिलेसम्म आफ्नै सांसदको भनौँ न आफ्नै वडामा अहिले हामीले समिति गठन अहिलेसम्म भएको छैन। यहाँलाई म अनुरोध गर्न चाहन्छु, म एक्लैले हुँदैन, यहाँहरू मसँगै सक्रिय भएर काम गर्नुपर्ने, सम्बन्धित निकायमा ढोका ढकढकाउनु पर्ने हुन्छ, कहिलेकाहीँ पत्र लिएर जानुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ, डिपिआर तयार गर्नुपर्ने हुन्छ, आफै फिल्डमा साइटमा निगरानी गर्नुपर्ने हुन्छ होइन। त्यस्तो विषयहरूको लागि तपाईँहरूको मलाई साथ चाहिन्छ। आज मैले यहाँ भएको अन्तर्क्रिया जुन वडा नम्बर 18मा ललितपुर महानगरपालिका वडा नम्बर 18को यहाँहरू सबै जिम्मेवार नागरिकहरूसँग मैले जुन अन्तर्क्रिया गरेँ, यहाँबाट मैले 3वटा चाहिँ एउटा अठोट लिएको छु। एउटा खानेपानी, खानेपानीको लागि वैकल्पिक स्रोत के हुनसक्छ, मेलम्चीकै हुनसक्छ कि केयुकेएलको मार्फत अरू वैकल्पिक उपायहरू हुनसक्छ, के गर्न सकिन्छ हामी गर्छौँ। त्यसको लागि त अध्ययनबाटै सुरु गर्नु पऱ्यो। कहाँ कहाँ प्रपरली लाइन गएको छैन, के छ, कुन अवस्था छ, सेड्युल के छ, पाइपलाइन के छ, कता कता फुट्या छ, टुट्या छ, त्यो बनाउन लाउनु पर्यो। मैले धेरै ठाउँमा बनाउन लगाएको पनि छु। यहाँले गएर सोध्नुभयो भने केयुकेएलका साथीहरूले भन्नुहुन्छ होला, मानिज्यूले हामीलाई हरेक हप्ता फोन गरेर हैरान पार्नुहुन्छ भन्नुहुन्छ होला उहाँहरूले, होइन? भनेको मतलब त्यो एउटा एजेन्डा हाम्रो खानेपानी राखौँ यहाँहरूको साथमा है त। फेरि मैले अरू गर्ने छँदैछ, यो वडाको लागि यहाँहरूसँग समन्वय गरेर गर्ने काम मैले 3वटा अहिलेलाई टिपोट गरेर यहाँहरूलाई अनुरोध गर्न चाहेँ। एउटा खानेपानी, दोस्रो भनेको यो जुन काठमाडौँ नै उपत्यकालाई धरापमा पार्न सक्ने, डुबानमा पार्न सक्ने, भोलि गएर बाढीको ठुलो प्रकोप आउन सक्ने स्थितिलाई मध्यनजर गरेर यसको समाधानको लागि जुन हाम्रो चोबारको डाँडो भन्यो, मञ्जुश्रीले कटान गरेको पहिलाको डाँडोको गल्छीमा त्यसलाई क्लियरेन्स गर्ने, मेन्टेनेन्स गर्ने एउटा प्रोजेक्टको रूपमा अगाडि बढाउँ। मलाई खुसी लाग्यो यही वडामा दुई तिनजना इन्जिनियर साहबहरू हुनुहुँदो रहेछ, सिभिल इन्जिनियर्सहरू हुनुहुँदो रहेछ, अरू इन्जिनियर्सहरू पनि मैले अघि यहाँ भन्नुभएको छ, मैले टिपोट पनि गरेको छु। तपाईँहरूको मलाई साथ चाहिन्छ। जाउँ, डिपिआर के छ, कहाँ छ, त्यसलाई के परिमार्जन गर्नुपर्छ, त्यो डिपिआर पोसिबल छ कि छैन, के छ होइन। अनि त्यसपछि अनि सम्बन्धित ठाउँमा गएर हामीले तपाईँले भन्नुभयो जस्तै अघि हाम्रो दाजुले भन्नुभयो 2 महिनाभित्र के गर्ने त भन्ने ठ्याक्कै खाका बनाएर टु do list बनाएर अनि हामी काम गरौँ। म एकदमै तयार छु त्यसको लागि भन्न चाहन्छु। दोस्रो कुरा, तेस्रो चाहिँ के लेखाएको छु त्यहाँ, तेस्रो चाहिँ जुन हाम्रो यो नखुको कोरिडोरको साइडमा त्यो खोलामा तल फाँटमा होइन जुन यतिका धेरै फोहोरहरू थुप्रिएर बसेको छ, अस्तिको बाढीले बगाएर ल्याएको, आजसम्म त्यसको व्यवस्थापन भएको छैन। पानी मात्र पऱ्यो भने त्यहाँ बाढीमा बगेर अरू घर घरमा छिर्यो अथवा भनौँ त्यहाँबाट महामारी फैलियो भने उपत्यकाभरि नै महामारी फैलिन सक्ने त्यति धेरै फोहोरको ढुङ्गुर छ। त्यसलाई व्यवस्थापन गर्नको लागि सम्बन्धित निकायलाई जिम्मेवार बनाउने काम मेरो हो, म गर्छु भन्न चाहन्छु। अबको केही महिनामा त्यसलाई कम्प्लिट हुने गरिकन म यो संसदमा पनि विषय उठाउँछु। अब आउने शून्य समयमा सायद म यही नै विषय उठाउँछु होला। अब हामीलाई समय पनि प्रदान गरिँदैन, यहाँहरूले देख्नु नै भएको छ। पार्लियामेन्टमा समेत पनि जहाँ हामीले आवाज राख्न पाउनुपर्छ, जनताको आवाज, त्यहाँसम्म पनि हामीलाई चाहिँ अलिकति भनौँ न साइड लगाइने, कर्नर गरिने काम गरिन्छ, यहाँहरूले देख्नु नै भएको छ। यद्यपि हामीले पाएको प्रत्येक समय एक एक सेकेन्ड उपयोग गरेर जनताको आवाज हामी त्यहाँ राख्नेछौँ, कुरा राख्नेछौँ। आवाज त्यहाँ राखेर मात्र पनि हुँदैन रहेछ, सम्बन्धित मन्त्रालय, निकाय होइन, कुन चाहिँ विभागले हेर्छ, कति बजेट ल्याउने, कहाँबाट बजेट ल्याउने, त्यो पनि उहाँहरूलाई भनिदिनु पर्ने अवस्था छ। हामी त्यो गर्न तयार छौँ। मैले यति कुरा यहाँ राखेँ। साथसाथै अन्त्यमा फेरि पनि अनुरोध गर्न चाहन्छु, स्वास्थ्य बिमा लिनुभएको छैन भने बिमा लिनुहोला, बिमित हुनुहोला र अरू काम त गर्ने छँदैछ। राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट म के भन्न चाहन्छु भने हामीले यहाँहरू को को इच्छुक हुनुहुन्छ आइदिनु होला, जोडिदिनु होला। हामीले एउटा कमिटी, एउटा आयोजक समिति जस्तो गठन गर्छौँ र लगत्तै हामीले एउटा वडा अधिवेशन गरेर यहाँ चाहिँ एउटा समिति, आधिकारिक राष्ट्र स्वतन्त्र पार्टीको वडा समिति हामी गठन गर्ने प्लानमा छौँ। अब मैले यहाँ राष्ट्र स्वतन्त्र पार्टीको केन्द्र सदस्य भएको कारणले मैले यहाँहरू समक्ष यो राखेँ, किनभने हामीलाई ठाउँ ठाउँमा सङ्गठन आवश्यक पनि पर्दो रहेछ, त्यो हामीले रियलाइज गर्दै गएका छौँ। यहाँहरू इच्छुक हुनुहुन्छ भने निर्धक्क भएर यो पार्टीसँग हामी जोडिन्छौँ, किनभने यहाँ हाम्रो सांसद हुनुहुन्छ, उहाँसँग हामी नजिकमा रहेर काम गर्छौँ भनेर आउनुहुन्छ भने पनि हामीलाई स्वागत छ। होइन पार्टीगत तरिकाले म आउन सक्दिनँ, म देखिन मिल्दैन, मेरो फाइल अड्किन्छ, मेरो काम अड्किन्छ, मैले यसको जागिर खाइरहेको छु भन्ने किसिमका केही न केही छ भने तपाईँहरूको अप्ठ्यारो स्थितिहरू पनि हामी बुझ्छौँ नै, तैपनि हामी सँगै रहेर काम गरिदिनु होला भनेर भन्न चाहन्छु। अन्त्यमा सञ्चालन गर्नुहुने सफला ढुङ्गाना म्यामलाई पनि धन्यवाद र हाम्रो आयोजक समिति, हाम्रो सलिम भाइ एकदम तर स्वास्थ्य बिमा मार्फत सरकारले अहिले अब बिस्तारी बिमाको लिमिटेसन बढाउने भनिरहेको छ, तर अहिलेसम्ममा चाहिँ 1 लाख जुन प्रदान गरेको छ होइन, एक वर्षभरिमा एक परिवारलाई 1 लाख भनेको 5जनालाई तपाईँहरूले 3500 तिर्दाखेरि 1 लाख रुपियाँको चाहिँ तपाईँहरूले उपचार खर्च पाउनुहुन्छ। यदि तपाईँ त्यो उपचार खर्च लिन जानु भएन भने पनि तपाईँले तिर्नुभएको 3500ले कोही बिरामी, गरिब, विपन्नले चाहिँ उपचार पाइरहेको हुन्छ। त्यो कारणले आफ्नो लागि मात्र नभएर एउटा आफ्नो सामाजिक उत्तरदायित्व सम्झेर पनि बिमा लिइदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। मैले पनि बिमा लिएको छु, मेरो परिवारको सबैले बिमा लिनुभएको छ। केही वर्ष अगाडि नै स्वास्थ्य बिमामा बिमित हुन मन थियो, तर स्वास्थ्य बिमा ललितपुरमा आइपुगेको थिएन। ललितपुरमा आए लगतै हामीले हाम्रो परिवारले स्वास्थ्य बिमा लिइसकेका छौँ। म।